जस्तो तपाईँले चाहिँ यही सन्दर्भमा चाहिँ ऋषि पञ्चमीको उसमा चाहिँ तपाईँले लेख्नु भएको छ, यो सम्बन्धी पनि कान्तिपुरमै लेख्नु भएको थियो। म ऋषि पञ्चमीको व्रत बस्दैन यदि मेरो म पाप पखाल्दिनँ यदि ऋषि पञ्चमीको व्रत बसेर मेरो पाप पखालिन्छ भने भन्नुभएको छ होइन। कति शब्दहरू त्यस्ता छ। यो अहिले पनि यो जुन नछुने अथवा छाउपडी प्रथा भनेर सुदूरपश्चिमलाई मात्रै तोकिन्छ होइन कति कुराहरूमा, तर त सहर बजारमै छ त यो
सबै ठाउँमा छ। हो, राधा पौडेलले यो छाउपडी के अरे यो मेन्सुरेसनमै पिएचडी गरेन् क्यारे। अनि यो हेर्नु न, अब यो महिनावारीकै कुरा गर्दाखेरि सुदूरपश्चिममा छाउपडी भनिन्छ, हाम्रो यहाँ चाहिँ नि नाम फरक भए पनि अहिले पनि शिक्षित मास्टर्स गरेका महिलाहरूले पनि छोरीलाई महिनावारी भयो भने त्यो छोरीलाई चाहिँ नि अलग्गै खाना लगिदिने अनि अलग्गै भाँडा त्यहाँ राख है, पानी भाँडा थाप गिलास थाप तेरो त्यो भन्छन्। अनि मैले कतिसम्म देखेँ भने ब्याचलर गरेको महिलाले पानी आउँछ नि काठमाडौँमा त हप्तामा अब एक दुईचोटि आउँछ, पानी आउँदा मोटर चलाउनु पऱ्यो, स्विच छुँदा छोइन्छ, स्विच अन नगर्ने, नछुने भएको बेला।
नछुने भएको
अनि समाज कसरी परिवर्तन हुन्छ? अनि प्राकृतिक कुरा आयो भन्दा अनि ऋषि पञ्चमीको व्रत हेर्नुहोस्, पहिलो दिन चण्डालिनी हुन्छ, दोस्रो दिन ब्रह्मघातिनी हुन्छ, अनि के हुन्छ के हुन्छ, प्राकृतिक कुरा हो भनेर त जब त्यो अपराधी हो महिलामाथि त्यो अपराधको पापको ट्यागै लगाएको छ भने त जन्मेदेखि मृत्युसम्म हुनुपर्ने। जब प्रजनन उमेरदेखि 11-12 वर्षको उमेरदेखि लिएर 45-50 वर्षको उमेरसम्म हुन्छ, त्यो प्राकृतिक कुरा हो भने त्यसलाई चाहिँ पापको रूपमा किन लगियो के, कसले लग्यो?
त्यही पापको डल्लोबाट त मान्छे जन्मिने,
अनि त्यही यदि हो भने त्यही पापको डल्लोबाट त्यसैबाट पुरुष जन्मेको छ होइन, मान्छे जन्मेको छ। फेरि यो कुरालाई चाहिँ नि हामीले महिलाले अथवा पुरुषले मात्रै गर्यो भनेर पनि भन्न सक्ने, यो चाहिँ धर्मबाटै सुरु भएको, धर्मको नामबाट सुरु भएको आडबाट पण्डितहरूले के महिलाहरूलाई अब कसरी उनीहरूलाई कसरी तल पार्न सकिन्छ कि निज जातिमा लाने के। अब भनेको छ भगवान् कृष्णले नै कुनै बेला कुनै ठाउँ भनेका छन्, अब कृष्ण जस्तो महिलाको उद्धार, द्रौपदीको त्यत्रो उद्धार गरे, ती 16,108 महिलाको उद्धार गरे कृष्णले भनिन्छ नि। तर भन्ने बेलामा भन्छ नि म नै सबै कुरा हुँ भन्ने क्रममा चाहिँ नि गीतामा म चाहिँ नि स्त्री र शूद्रको पनि उद्धारक हो भनेर भन्छ। स्त्री र शूद्र भनेपछि स्त्री पनि शूद्र पनि त त्यो त मान्छे होइन रहेछ नि, भगवान्ले उद्धार गरिदिनु पर्ने रहेछ। पुरुषलाई फेरि उद्धारै गर्न नपर्ने, पुरुषलाई कुनै धर्म गर्न नपर्ने, व्रत गर्न नपर्ने, सबै कुरा महिला पुरुष नै आउनुपर्ने।
उद्धार गर्नको लागि पुरुष नै आउनुपर्ने।
फेरि अहिल्याको हेर्नुहोस् त, अहिल्यालाई झुकाएर इन्द्रले बलात्कार गरे अनि उसलाई ऋषिले, गौतम ऋषिले श्राप दिए त पत्थर जस्तै भएर बस भनेर श्राप दिएपछि अहिल्यालाई उद्धार गर्न रामले आएर लात्ताले हानिदिनु पर्यो अरे त्यो ढुङ्गालाई भनेको छ नि त। पत्थर चाहिँ कति वर्षसम्म रहँदी गौतमकी नारी तिन पाउले त्यहीँ कुल्चिँदा उठी गइन् जस्ता कि तस्तै भइन् भनेर एउटा मैले श्लोक त्यो रामायणको पढेको थिएँ क्या। अनि त्यसरी पुरुष आएर पाउले कुल्चिएर नि मुक्त हुनुपर्ने, त्यस्तो हाम्रा शास्त्रहरूले यसरी लेखिदिए कि हाम्रा कथाहरूले, पण्डितहरूले भनौँ न, महिलाहरूलाई त सकेसम्म माथि उठ्नै दिएन नि। अब सती जाने बेलामा हेर्नु न, त्यो महिलाहरूलाई यस्तो बुद्धि भुटेर ए पति भनेको यो हो, स्वर्गमा बासमा मरेपछि सँगै जान पाउँछ, यो गर त्यो गर भनिदिन्छन्। अनि मान्छेको त्यो एकदम हिप्नोटाइज गरेर अनि मर्न तयार हुन्छन् कि महिलाहरू। अनि स्वतःस्फूर्त अहिले मैले त्यो सुजित मैनालीको सती पढ्दैछु, बहिनीले पढ्नुभयो कि भएन? सती चाहिँ पढ्नुहोस्, महिलाहरूलाई कसरी सती पठाइँदो रहेछ भनेर एकदम मार्मिक किसिमले लेखेको छ कि त्यसमा उहाँले धेरै अनुसन्धान गरेर लेख्नुभएको छ। भनेपछि ऋषि पञ्चमीको कथा मैले कहिले पर सरेको आमाको नजान्दासम्म, अब आमाले मलाई बाहिर मेरो पालासम्म हामी छ बहिनी दिदीबहिनी, मेरो पालासम्म लुक्न पहिलोचोटि लुक्न पठाउनु भयो, दोस्रोचोटि हामी जाँदै गएन कि लुक्न जाने भन्नाले अब कुनै हाम्रो मलाई चाहिँ नि मेरै हलिबाको घरमा पठाउनु भयो। अनि त्यस्तो थियो।
ए के नछुने भएको बेला
पहिलो 4 दिनसम्म लुक्न गइयो, त्यसपछि होइन म पछि 3टा बहिनीलाई पठाउने होइन भनेर मैले पठाइनँ। अनि विद्रोह नै हो त्यो, एकदम विद्रोह नै हो।
त्यो चाहिँ आमासँग विद्रोह गर्नुभयो तपाईँ?
पछि आमालाई पनि हामीले अब बिस्तारै बुझाउँदै बुझाउँदै लग्यो। अब पहिला त हेर्नु न त्यो हाम्रो गाउँमा पनि त्यस्तै थियो नि, पश्चिमको छाउपडी जस्तै थियो नि, ओढ्ने ओछ्यान नहुने, एउटा गुन्द्रीमा सुत्नु भने पछि पछि हामी सुत्यौँ, बिस्तारै चेन्ज गर्दै गर्दै ओढ्ने ओछ्याउने सबै कुराहरू गर्दै गर्दै जाँदा पछि पछि आमा, मेरो आमाले पछि लास्टसम्म नि के भन्नुभयो भने अब त कार्पेटमा नि एउटा छेउ बस, त्यहाँ बसेर केही पनि हुन्न भन्नेसम्म पुग्नुभयो। त्यो परिवर्तन हो कि मेरो आमाको परिवर्तन हो। मैले चाहिँ नि त महिनावारी पछि मैले बार्दै बार्दिनँ, मेरो छोरीलाई पनि मैले त्यो कहिले हुन्छ के हुन्छ बार्ने नबार्ने छैन, हामी सबै काम गर्छौँ, गर्छ छोरीले।
जस तपाईँले चाहिँ आमासँग विद्रोह गर्नु पर्यो, तपाईँसँग तपाईँको छोरीले विद्रोह गर्नु परेन, किन तपाईँ शिक्षित भइसक्नु भएको थियो।
परेन परेन।
अनि तपाईँले चाहिँ जस्तो नछुने हुँदा किन पहिला त्यसरी बार्थे र अहिले किन के भइरहेछ भन्ने कुराहरू पनि त छुट्याउन सक्नुभयो नि।
सक्नु
तपाईँले चाहिँ जस्तो पहिला चाहिँ पिरियड हुँदाखेरि जुन बार्ने परम्परा थियो होइन, सबैमा थियो, त्यो चाहिँ र अहिलेको लागि चाहिँ कसरी तुलना गर्नुहुन्छ?
हो। त्यो कस्तो छ भनेदेखि पहिला पहिलाको भनौँ न, अहिलेको साधन सम्पन्न छ नि त। अहिलेका पिरियड हुँदाखेरि त कति सुरक्षित छ होइन, तिनी विभिन्न साधनहरू भने प्याडहरू भने मान्छेलाई सहजता भयो हिँड्न गर्न। पहिला पहिला केही थिएन होइन होला। अब सुरुको कुराहरू नपरौँ न, हाम्रै आमा हजुरआमाहरूको पालाको कुरा गर्दाखेरि नि त अब प्याडहरू थिएन, अब ब्लिडिङ हुन्थ्यो होला होइन। त्यो हिँड्दा उहाँहरू सुरक्षित बस, अलग्गै बस। अब त्यो अब रगत बग्नु भनेको त्यसमा अब फोहोर कीटाणुहरूले बास गर्छ अनि दूषित हुन्छ अथवा त्यो विभिन्न अब दुर्गन्ध हुन्छ भनेर अलग्गै बस भनेको होला। त्यसरी बुझ्नु पर्यो। त्यो बेला त साधनहरू खोजेर पनि पाउँथेन होला, अब कपडाको पट्याएर राख्ने त्यो गर्ने हुन्थ्यो होला। त्यसले गर्दा हो कि भन्छु म है। अपराध त्यसमा चाहिँ पापको ट्याग कसरी लाग्यो? पापको भनेपछि डराउँछन् कि अलग्गै बस्छन् कि भनेर पो हो कि होइन। तर अहिलेका महिलाले त बुझ्नुपर्छ नि, शिक्षित महिला। तपाईँ हामीले पनि नबुझ्यौँ भने अनि कसरी बुझ्ने त नि, कसले बुझ्ने त नि, त्यो पाप होइन भनेर। तर जति बुझाए पनि बुझ्दैन। अहिले हेर्न जानुहोस्, धेरै शिक्षित महिलाहरूले पनि छोरी आफै पनि पर सर्यो भने अलग्गै बस्ने, अब श्रीमानले खाना पकाइन्छ अनि के भयो त नि, ठिक छ नि, 4 दिन त आराम पाइन्छ नि भन्छन् के। 4 दिन आराम पाइन्छ भने पनि आफूलाई चिया खान मन लाग्छ, कतिखेर बुढा आएर चिया पकाएर खान दिने हुन् होइन, खाना कतिखेर पकाएर खान दिने हुन्। मन लागेको बेलामा किचनमा गएर पकाएर चिया पकाएर खान पनि सकिँदैन, खाना खान पनि सकिँदैन।
त्यो त सहर बजारमै छ।
सुख भनेर 4 दिन सुख काटेर के भएछ र? हाम्रो त खाना आफूले पकाएर त खाइएको छ। अनि अलग्गै त्यही त्यो भन्छन्, 4 दिन आराम पाइएको छ मजाले भन्छन् कि। मैले भन्छु तपाईँ जस्तोले पनि भने प्रोफेसरहरूलाई भन्छु कि तपाईँ जस्तोले पनि त्यस्तो गर्ने भनेर, होइन 4 दिन त आराम पाइन्छ, चाहिन्छ त्यति त भनिदिन्छन् कि। अनि यो परिवर्तन गर्ने के रहेछ त, हामी बोलेर के हुन्छ,
तपाईँले चाहिँ त्यही त,
त्यस्तै लाग्यो कि मलाई।
तपाईँले बोल्दा बोल्दै पनि कतिपय पटक मान्छेले नबुझेर विरोध पनि गरिरहेका छन् होइन। अनि तपाईँलाई धम्की दियो भन्नुभयो, तपाईँको जीवनमा लेखेकै कारण त्यस्तो धम्की कहिले पाउनुभयो, के थियो त्यो घटना भन्न मिल्छ?
यो चाहिने एउटा चाहिने धर्मको खोलभित्र यौन शोषण भनेर मैले लेखेको थिएँ। जुन धार्मिक धर्मगुरुहरूबाट, जुन पुजारीहरूबाट यस्तो उनीहरू जुन बलात्कारका घटनाहरू बाहिर आए नि त्यति बेला जस्तो त्यो तिनै घटनाहरूलाई समेटेर लेख्दाखेरि अनि त्यो एकजना अब त्यस्तै उसबाट आएको थियो।
हजुर, त्यो भारतमा पनि भएको थियो, नेपालमा पनि। त्यो गर्दाखेरि तपाईँलाई घरमा चाहिँ नलेखन त यस्तो कहिले भएन भन्नु भएन?
होइन, घरमा त मलाई कहिले पनि हुन्न। मेरो सुरु सुरुमा मेरो लेखहरूको पहिलो पाठक नै मेरो श्रीमान हुन्थ्यो कि। मैले लेखेर ल बुढा यो यस्तो लेखेँ भने चाहिँ कस्तो छ पढ्नुहोस् त एकचोटि सर, उहाँले पढ्नुहुन्थ्यो, ल ठिक छ टाइप गर भन्नुहुन्थ्यो कि। अहिले पनि त्यस्तै हो। अब मेरो यो स्वस्थानी पढ्नुहुन्छ उहाँले, यो कथा अघि भर्खरै पढेर सकेँ लैजाऊ भन्नुभयो कि। मेरा कविता यहाँ कवि कति विद्रोहका कविता छन् यसमा, तै पनि पढेर ल राम्रो छ भन्नु। अनि आज बिहान मात्रै कान्तिपुरको त्यो इन्टरभ्यू सुनेर नि राम्रो थियो भन्नुभयो कि
तपाईँले बोल्ने, तपाईँले लेख्ने कुराको पहिलो दर्शक र पाठक चाहिँ तपाईँको श्रीमान।
मेरो श्रीमान।
अनि तपाईँले चाहिँ कहिलेकाहीँ विभेदका कुरा गर्दाखेरि चाहिँ पुरुषहरूको एङ्गलबाट कुरा गर्दाखेरि उहाँले कतिको सहयोग गर्नुहुन्छ तपाईँलाई?
होइन गर्नुहुन्छ, तर अनि के भन्छ नि, कति यो गाली खान मन लागेको, किन टाउको दुखेको भन्नुहुन्छ कि सबभन्दा त सबै कुराको ठेक्का लिनुपर्ने भन्नुहुन्छ कहिलेकाहीँ होइन। नत्र भने उहाँबाट समर्थन राम्रो छ,
तपाईँलाई टेन्सन हुँदा त उहाँलाई पनि हुँदो हो नि।
हुन्छ होला नि। अब मैले अब त्यो अरूले गाली गर्दा त मन त निनार हुन्छ नि, कहिले त अचाक्ली गाली गर्ने क्या, त्यो गालीहरू होइन यो चित्त बुझाउँछ नि भन्दा पनि त्यो गालीले कता कता बिजाउँदो रहेछ कि, अनि तनाव भयो जस्तो देख्यो भने अनि सबै कुराको ठेक्का किन लिनुपर्छ भन्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो।